सोद्धाखेरि दिपाजीले कुन रियाक्सन भन्नु, महानायक हुनुहुन्छ र? यो इन्टरभ्यू दिने तरिका होइन नि। तर किन भन्दा साथी छ महानायक हुनुहुन्छ र, यो त इन्टरभ्यू दिने सिस्टमै होइन नि। तर राय समाल भनेको नायकको नायक होइन, ऊ चाहिँ जनताको नायक हो। राय समालजी महानायक होइन, यो त भुवन केसी महानायक हो त। र दिपाजीको चाहिँ एउटा कुरो, उहाँले माफी चाहिँ नमागेको भए हुन्थ्यो। स्वास्नीले ल्याएर ए नाच अर्को छ भने स्वास्नीलाई अर्कोसँग अँगालो हालेर किस गर्दै नचाउन लगायो। बाथरुममा गएर लाइभमा बोल्ने थिएन होला, मिडियाहरू बोलाएर मलाई भुवन केसीले यस्तो गर्यो भनेर बोल्थ्यो होला। साम्राज्ञीले छाता दिएन, खाना दिएन, कहाँ भन्दा जोमसोम पोखरा सबै भयो, 1 लाख रुपियाँ दिन्छु, सुटिङमा आउने भए आइजो, होइन भने तँलाई एग्रिमेन्ट गरेको छु, नत्र पुलिसको भ्यान लिएर आउँछु भनेपछि मात्र साम्राज्ञीले बाँकी सुटिङ गरेको थियो। तर भुवनको बानी तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा होला, उसको बानी के छ भन्दा जो मान्छे भेट्यो नि अँगालो ल्याएर छोरा बाबा के छ तेरो हालखबर, त्यो हामीलाई पनि भनेको छ। त्यसै म भुवन केसीको बाबा भइदियो। अब मेरो सुटिङमा चाहिँ सलिन मान, आकाश र रेबिकालाई मभन्दा कम बिहेभ गर्यो भनेर किन नबोले त साम्राज्ञीले? त्यसो भए
तपाईँले यो भनेको कुरामा साम्राज्ञीजीले आपत्ति जनाउनु भयो भने के गर्नुहुन्छ?
मलाई केही फरक पर्दैन। अनि कता आयो रमाइलो छमा आयो न्युज, उसमा आयो ठुलो पर्दामा आयो ढ्याक ढ्याक आयो, सेयर ढ्याक ढ्याक, अनि त्यसपछि डिलेट हानिदिने कि। श्रृङ्खलाजीले लेख्नुभयो होइन, किन तुरन्तै डिलेट हान्नुभयो त? लेख्यो त आफै लेख्ने नि, फेरि दिवाश्रीले ट्याग हान्छ कि, किन भन्दा हेऱ्यो कि हेरेन भनेर चेक गर्नलाई के। ओहो ला त्यो पूजा र सुषमाको त्यो काण्ड मेरो आयो भने के गर्ने, ला त्यो साम्राज्ञीको यस्ता म कहाँबाट ल्याउने? त्यो डायलग स्क्रिप्टमा हेर्ने होइन कि टिकटकमा कमेन्ट चाहिँ के आएछ भने यतातिर ध्यान हुन्छ, ए डायलग हेरौँ न यसो, फेरि टिकटकमा कमेन्ट के आयो, डायलग हेरौँ न कमेन्ट के आयो। म त्यो पनि भन्छु, एकछिन भन्छु, हिरो विपिन कार्की दयाङ सौगात वा त्यस्तो पो हिरो भने नि, त्यस्तो पो कलाकार भने कि।
किन मन नपराउने? रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ 29वटा नेपाली फिल्म निर्देशन गर्नुभएका र फिल्म निर्माण गर्नुभएका र फिल्ममा अभिनय पनि गर्नुभएका अग्रज निर्देशक, निर्माता तथा कलाकार शोभित बस्नेत। यहाँलाई रमाइलो छमा स्वागत छ।
धन्यवाद उत्सवजी र रमाइलो छ हेर्ने सम्पूर्ण दर्शकवृन्द नमस्ते, म शोभित बस्नेतको
र तपाईँले 29वटा फिल्मको निर्देशन नै गर्नुभयो, कतिवटा सुपरहिट भयो?
गरेँ। लगभग 13-14वटा सुपरहिटै भए, 100 डेज पनि लगभग 6-7वटा 100 डेज मुभी पनि भए र 10-12वटा सुपर फ्लप मुभी पनि भए, 5-7वटा एभरेज मुभी पनि भए, सबै चिजको अनुभवै भयो भन्नु पऱ्यो 29वटा मुभीमा चाहिँ।
र ठ्याक्कै यो फिल्म निर्देशन भनौँ अथवा फिल्म लाइनमा लागिरहेको चाहिँ कति वर्ष भयो तपाईँ?
म फिल्म भन्नाले नाटकहरू त अझ पहिलादेखि नै हो, फिल्म सेलुलाइट मुभी नै डाइरेक्सन गर्न थालेँ। मेरो पहिलो मुभी राजकुमार थियो 52 सालमा।
52 साल।
त्यहाँदेखि निरन्तर चलचित्र क्षेत्रमा छु। आँधी आए पनि, हुरी आए पनि, सङ्कटकाल आए नि, आपतकाल आए नि, भूकम्प आए नि, लकडाउन आए पनि शोभित बस्नेत हटेको छैन।
त्यही त, अब 30वटा, झन्डै 30वटा भनेको एकदम यो कम सङ्ख्या होइन, तर फिल्म वृत्तमा चाहिँ शोभित बस्नेतलाई अलिकति गहकिलो रूपमा मान्छेहरूले लिन्नन्, किन होला?
शोभित बस्नेतलाई फिल्म लाइनमा गहकिलो रूपमा लिन्नन्, त्यही भएर पश्चातापमा बस्छन्। किनभने म जब 52 सालमा फिल्म लाइनमा आएँ त्यसबाट दिग्गज दिग्गज निर्देशकहरू थिए, सबैजनाले शोभित बस्नेतलाई गहकिलो रूपमा लिएनन् र सबैले यो फुच्चे डाइरेक्टर भनेर अम्लाले छातीमा घोचेर कुरा गरे। अनि गहकिलो नलिँदा म आफ्नो बाटोबाट फत्त अगाडि गइहालेँ, उनीहरू गहकिलो भएर मान्छे हटे। त्यसपछि बिचमा फेरि 60को दशमा अर्को निर्माता निर्देशकको उहीमा आयो, उनीहरूले पनि शोभित बस्नेतलाई गहकिलो रूपमा लिएनन्, आफू आफू मात्र हेरे। शोभित बस्नेत आफ्नो बाटोबाट अगाडि निक्लिसकेका थिए, त्यहाँनिर पनि तिनीहरू हराए। अब अहिले आएर पनि धेरै निर्माता निर्देशकहरू छ, तिनीहरूले पनि शोभित बस्नेतलाई गहकिलो रूपमा ल्याए हुन्न, तर 5 वर्षपछि शोभित बस्नेत यहीँ लाइनमा हुन्छ, उनीहरू चाहिँ फेरि फिल्म लाइनबाट हटेर शोभित बस्नेत चाहिँ फोटो खिच्न आइरहेको हुन्छ फेरि।
कडा दिनुभयो है तपाईँले। तर लामो समय भयो होला तपाईँले अलिकति दर्शकको लागि मनपर्ने फिल्म नदिनु भएको, धेरै दर्शकहरू तपाईँको फिल्म हेर्न हलमा नआएको, के भन्नुहुन्छ?
अहिले चाहिँ अलिकति ग्याप भयो। त्यो ग्याप भएको कारण चाहिँ किन भन्दा मेरो आफ्नै कारणले। किनभने आफ्नै कारण के भन्दा 52 सालदेखि म जहिले पनि मेरो काम भनेको मैले वर्षमा 2टा 3टासम्म फिल्म बनाएँ। 52 सालदेखि चाहिँ बिहान 6 बजे घरबाट निक्लिने, बेलुका 11 बजे घर पुग्ने। जब मैले बाबु कान्छा बनाएँ त्यसपछि मलाई के लाग्यो भन्दा मेरो सबै समय त बिहान 6 देखि बेलुका 11 सुटिङ, एडिटिङ, डबिङ, यो रेकर्डिङ बनेर स्क्रिप्ट भएर यसमै बित्यो, मेरो आफ्नो लागि टाइम के त? त्यसले गर्दा अब कम काम गर्छु र आफ्नो लागि पनि टाइम दिन्छु, घर परिवारलाई पनि टाइम दिन्छु भनेर अलिकति काम गरेको शोभित बस्नेत हटेको छैन। किनभने अझ पनि एउटा मुभी अस्ति भर्खर सकेँ, हाम्रो जय किसान, सलोन, पूजा सबलाई लिएर छुल्टिम लिएर बाबु कान्छा के अरे बद्रीबहादुर, त्यो रिलिज हुन बाँकी नै छ, हटेको छैन, अलिकति सुस्ताएको मात्रै हो।
ओके, अब सलोन बस्नेत नै नेपाली फिल्म क्षेत्रमा आएको लामो समय भइसक्यो, तर शोभित बस्नेतको चर्चा जहिले पनि हुन्छ, तर अलिकति युवतीको मामलामा यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
अब यो चर्चा युवतीको मामलामा एक समयमा थियो, राशि कन्या गोत्र साँडे भएर होइन, त्यसले गर्दाखेरि एक समयमा थियो अलिकति होइन। तर त्यसलाई पनि कस्तो हिसाबले लिएँ भन्दा त्यसले अथवा घर परिवार अथवा फिल्मी करियर बिगार्ने हिसाबले होइन, अलिकति उमेरमा मान्छेहरू अलिकति चञ्चल हुन्छ। म मात्रै होइन, मलाई जसले भन्छन् उनीहरू पनि त्यस्तो त हुन्छ नै। कोही पनि म चाहिँ यस्तो मामलामा छैन भनेर भन्छन् भने उनीहरू आफूले आफूलाई गाली गरे जस्तो लाग्छ। कोही न कोही हुन्छ, कोही बढी होला, कोही घटी होला, त्यो एउटा उमेरको मात्रै उपज हो जस्तो लाग्छ मलाई चाहिँ। कसैले पनि म चाहिँ कसै युवतीदेखि आकर्षक हुन्न, म यताउता हेर्दिनँ भन्छन् भने त्यो आफूले आफूलाई ढाँटे जस्तो लाग्छ। खालि के भयो, म अलिकति खुल्ला भएँ, मैले भनिदिएँ, अरूले भनेन, यति मात्र फरक हो।
भनेपछि तपाईँको फ्यामिलीमा एक्स्ट्रा म्यारिटल अफेयर अलाउ हो?
त्यो होइन, होइन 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 होइन, त्यस्तो होइन।
स्वीकृति बिनै तपाईँ एक्स्ट्रा अफेयर चलाउनुहुन्छ कि के हो?
मेरो फ्यामिली, किन मेरो फ्यामिली सबै आफ्नो ठाउँमा छ, सबै छ। केही बिचमा आफ्नो कारण या केही कारणले भड्किन खोजियो होला, तर त्यसलाई सम्हालेर फेरि शोभित बस्नेत के हो, मेरो घर के हो, मेरो परिवार के हो, सम्हाल्ने काम मैले गरेको छु। भड्केर बहकिने काम चाहिँ गरिनँ कहिले पनि म।
भनेपछि अहिले तपाईँ सम्हालेको अवस्था छ।
एकदम एकदम सम्हालेर भनौँ न, परिवार र पत्नीव्रता अहिले चाहिँ एकदम।
भनेपछि साउन आउँदैछ, व्रत अथवा तिजको लागि सोच गर्नुभएको छ क्या हो?
त्यो त म आफू पनि बस्दिनँ, कसैलाई बस पनि भन्दिनँ। माया भने भयङ्कर हुन्छ, व्रत बसेर भयङ्कर माया बस्ने भए त यहाँ के के हुन्थ्यो, के के हुन्थ्यो नि।
है। अब तपाईँले फिल्म इन्डस्ट्रीमा धेरैको प्रेम सम्बन्ध देख्नु भएको छ, ब्रेकअप देख्नु भएको छ, लाइभ अब के भन्छ कुटाकुटै देख्नु भएको छ, अनिखेरि एकदम मिलेको जोडीको पनि भित्री पाटो देख्नु भएको छ। कति धेरै मिलेको जोडीहरू हुन्छन् इन्डस्ट्रीमा, साँच्चीकै मिलेर बसिरहेछन् कि अथवा यो देखावटी रूपमा हो कि के भन्नुहुन्छ तपाईँ?
अब यस्तो मिलेको जोडी भयङ्कर जस्तो लागेको हुन्छ, त्यो नमिले पनि हुनसक्छ, अथवा भयङ्कर नमिलेको मिले पनि हुनसक्छ। कतिजनाले यसो देख्ने लाइन भएर चाहिँ एकदम नमिल्दाखेरि हामी भयङ्कर मिलेको छु है भनेर देखाएको हुन्छ। यसमा चाहिँ कस्तो नि, यो धेरै भ्रमकै खेती हुन्छ यसमा चाहिँ जस्तो लाग्छ मलाई।
इन्डस्ट्रीमा भनेपछि पर्दामा पनि नाटक गर्ने, पर्दा बाहिर पनि नाटक चलाउने।
नाटक गर्नु, किनभने त्यो भ्वाट्ट नराम्रो चिज आइदियो भने त ओहो भनेर त्यो नाटक त चल्छ नै।
तर अहिले इन्डस्ट्रीमा चाहिँ एकदम रियल नाटक मञ्चन भइरहेको हुनुहुन्छ है धेरैजनाले।
हो हो
यो अलिकति ओभर एक्टिङै भयो जस्तो लाग्छ होइन?
हो हो हो।
पछिल्लो विशेष गरी लकडाउनको जति पनि यो गतिविधिहरू छ, एकअर्कामा आरोप प्रत्यारोप र विशेष गरी सामाजिक सञ्जालमा हुने गरिने कुराहरू, लेखिने स्ट्याटसहरूले गर्दाखेरि मलाई लाग्छ इन्डस्ट्रीको मान्छे त वागदिक्कै भइसक्यो, बाहेक सामान्य दर्शकले पनि के हो नेपाली फिल्मको मान्छेहरू भन्ने भनिसक्नु भएको छ। यसलाई समग्रमा तपाईँ कसरी हेर्नुहुन्छ?
अहिले हुन त यो इन्डस्ट्रीमा जे भइरहेछ, यो मिडिया लाइन चलचित्रकर्मी भने कस्तो भइसक्यो भन्दा मिडियासँग एक आपसमा सम्पर्क भइरहेको हुन्छ। अहिले कस्तो पनि भइरहेछ भन्दा यो काम छैन, किनभने अब अफिसियली हिसाबले भनौँ भने अफिसहरू सुरु हुन थालिसक्यो, बिजनेस हिसाबले बिजनेस सुरु हुन थालिसक्यो, फिल्म लाइनको अहिले काम भइरहेको छैन। अनि यसले गर्दा सबैजनाले चर्चामा हुन्छु भनेर चाहिँ होइन, फ्याट्ट के बोल्ने भनेर के गरौँ के भ्याट्ट बोल्ने चाहिँ त्यो बोल्ने कुरा नै नराम्रो असर भइरहेछ। यो चाहिँ सबै फ्रस्ट्रेसन निक्लेर के गरौँ के गरौँ भन्दा त्यो के गरौँ के गरौँ भन्दा राम्रा कुरा गर्दा नि एउटा नराम्रो कुरा हो निक्लिन्छ नि, यही भए जस्तो लाग्छ मलाई चाहिँ। यो हुन त नहुने हो, तर यसले नै अलिकति असर गरिरहेको हो।
भनेपछि यो चर्चाको लागि चाहिँ होइन, तर फिल्मकर्मीहरूले जे गर्नुभएको छ त्यसको चाहिँ चर्चा भइरहेछ भन्न खोज्नुभयो।
त्यो भयो। जस्तो भन्नु खोजे, जस्तै दिपाजीको चर्चा आयो, महानायकको कुरा निकाल्नुभयो, उहाँले म चर्चा पाउँछु भनेर त्यो विषय भएको होइन, तर निक्ल्यो मुखबाट त्यही चर्चा भयो। अथवा भुवन-साम्राज्ञीको कुरा, साम्राज्ञीले पनि चर्चामा आउने भए बाथरुममा गएर लाइभमा बोल्ने थिएन होला, मिडियाहरू बोलाएर मलाई भुवन केसीले यस्तो गर्यो भनेर बोल्थ्यो होला। त्यो पनि फ्रस्ट्रेसनमा केही बोल्यो, त्यही चर्चा भइदियो। अथवा राजेशजीको यो हरेक चिज चाहिँ अहिले कस्तो भएको छ भने पूजाजीको होस्, सुषमाजीको होस्, सबैजना कस्तो भएको छ नि मुखबाट प्याट्ट निक्ल्यो, यो चर्चा हुन थाल्यो, अनि यही चिज नै बल्झिन थाल्यो जस्तो लाग्छ मलाई चाहिँ।
तर कतिपयले चाहिँ अब हुन त आफै हुन त आफ्नै इन्स्टाग्राम अथवा फेसबुक स्ट्याटस मार्फत पनि कुरा राख्नु भएको छ, जस्तो कतिपय चाहिँ मिडिया मार्फत बोलेका कुराहरू नेगेटिभली भाइरल भएको छन् होइन, कतिले दोष चाहिँ फेरि मिडियालाई दिएको छन्, साँच्चीकै हामीले नै नराम्रो गरेको हो के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा चाहिँ कस्तो छ भने उत्सवजी, मलाई लागेको कुरा यो जति पनि चिज बिग्रिएको छ यसमा त कलाकार पनि गल्ती, मिडिया पनि गल्ती। जस्तो म के भन्न चाहन्छु भन्दा जस्तै दिपाजीको कुरामा दिपाजीले प्रकाशजीको इन्टरभ्यूमा भन्नुभयो राजेश हमालको बारेमा। अब दिपाजी र प्रकाशजी भनेको एकदम मिल्ने साथी, जतिखेर नि सँगै ढ्याक्क त्यो इन्टरभ्यू लिँदाखेरि कति चिजहरू कस्तो नि त्यो म यो मिडियाले सोधेको छ, म कलाकार भएर जवाफ दिन्छु होइन कि साथी भनेर प्याच निक्लिन्छ, त्यही कुरो भाइरल हो। जस्तै उत्सवसँग अब रेखाजी होला, पूजाजी होला, कतिजना साथी ए चलिरहेको हुन्छ। तपाईँले इन्टरभ्यू ढ्याक्क लिँदा उहाँहरूले पनि कति बेला बिचमा साथी हिसाबले बोल्दै हुन्छ। अनि कलाकारलाई के छ फेरि, कलाकारलाई फेरि स्वार्थ छ, को को चर्चित मिडियाकर्मी छ त्यसलाई घरमा बोलाएर टक्क खुवाउन पायो भने दुई चारवटा इन्टरभ्यू आउँछ भन्ने हुन्छ। ढ्याक्क हुन्छ, हुन्छ स्वार्थको लागि।
त्यस्तो हुन्छ र? त्यस्तो हुन्छ?
अनि मिडियालाई नि के छ, दुई चारजना कलाकारको घरमा गएर सेल्फी हान्न पाए मलाई पनि साथीभाइले के भन्छ भन्ने पनि भइरहेको छ। यसरी कुरा बिग्रिरहेको छ। नत्र भने कलाकारहरूले प्रकाश सुवेदी, उत्सव रसाइली जस्ता दुई चारजना चर्चित बाहेक आरजे प्रणव जस्तालाई किन घरमा बोलाउँदैनन्? अथवा उत्सवजी, प्रकाशजीहरूले रेखाजी, पूजाजी अथवा दिपाजी बाहेक शीतल केसीलाई किन बोलाउँदैन अफिसमा?
तपाईँले त मलाई घरमा बोलाउनु भएको छैन।
मैले छैन नि, मैले यो भनेको के, त्यही भएर यो इन्टरभ्यू जस्तो भएको छ नि, होइन मतलब यो चिज मैले भन्न खोजेको चाहिँ जस्तै उत्सवजीसँग कतिजना आर्टिस्टहरू नजिक छन्, अब ए जिस्किरहेको हुन्छ, इन्टरभ्यू पनि जिस्किरहेको जस्तो लाग्छ, प्याट्ट कुरा निक्लिन्छ।
तपाईँले मलाई
यसमा गल्ती चाहिँ त्यो नजिक हुन खोज्दाखेरि स्वार्थको, सबमा स्वार्थ भएर
भनेपछि तपाईँले चाहिँ कलाकार र विशेष गरी अब युट्युब, टेलिभिजन, इभन पत्रकारै भनौँ मिडियाकर्मी बिच एकदमै सम्बन्ध चाहिँ के भन्छ,
नजिक भएको हुन्छ। अनि त्यो नजिक हुँदा इन्टरभ्यू दिँदाखेरि इन्टरभ्यू जस्तो लाग्दैन, नलागी प्याच नगरा भनिदिन्छ अथवा के भनिदिन्छ, त्यही चिज टक्क कटेर भाइरल यस्तो भएको छ। म चाहिँ त्यसले गर्दा तपाईँहरू जस्तो दुई तिनजना मिडिया जो चर्चित हुनुहुन्छ र पूजाजी, रेखाजी, दिपाजी जो दुई तिनजना चर्चित हुन्छ, उहाँहरूले कहिलेकाहीँ यो स्वार्थले कुरा गर्दाखेरि चाहिँ यस्तो भयो कि जस्तो लाग्छ। तपाईँलाई एउटा कुरा म भनिदिन्छु, जस्तै पूजाजी आज रेखाजी होस्, दिपाजी होस्, जो चलेका मान्छे होस् सबैजना, त्यहाँ चाहिँ नर्मल पत्रकारहरू जहिले पनि घरमा पुगेर सेल्फी किन आएको हुँदैन होइन? अब अथवा तपाईँहरूले हो त्यही त, त्यो स्वार्थ बोलाउनु नै हुन्न, किन भन्दा योबाट मलाई फिल्म लाइनमा फाइदा छ।
पुगेर पनि सेल्फी हाल्नुहुन्न कि उहाँहरूले?
तपाईँहरूले पनि जो जो चर्चित छ उहाँहरूलाई बोलाउनु, किन भन्दाखेरि यो यसो फोटो हाल्दाखेरि मेरो लाइक कमेन्ट बढी आउँछ, यसले गर्दाखेरि कुरा बिग्रिएछ।
अब के गर्नु पर्यो त्यसो भए?
अब यसलाई चाहिँ मैले भन्नु खोजेँ, साथी फेरि साथी हुन हुन्न भन्ने होइन, साथी हुनुपर्छ, मिल्नुपर्छ। यो धेरै क्लोज हुँदाखेरि चाहिँ मिडियामा बोल्दा त्यो इन्टरभ्यू भन्दा नि ठुलो चाहिँ साथी जस्तो देखेर प्याच बोल्या हुन्छ। त्यो चिजलाई तपाईँले चाहेर पनि हालेको होइन अथवा अरूले चाहेर पनि हालेको होइन, त्यो साथी जस्तो बोल्दाखेरि केही शब्द रमाइला चिज अथवा जिस्केर निक्लिया हुन्छ, त्यही चिजलाई कटिङ भएर चाहिँ जहिले पनि भाइरल भएर त्यो बदनाम हुन थालेछ। जस्तै दिपाजीलाई प्रकाशजीले महानायकको कुरा सोद्धाखेरि दिपाजीले कुन रियाक्सन बोल्नु, महानायक हुनुहुन्छ र? यो इन्टरभ्यू दिने तरिका होइन नि। तर दिपाजीले किन बोल्नुभयो? प्रकाशजी साथी सँगै गाडीमा आएछ, ए चिसो खाउँ भनेको छ, उफ्रिएछ, त्यहाँ पनि उहाँलाई साथी जस्तो लागेर प्याट्ट बोलिदिनु भयो, त्यही चिज भाइरल हो। तर दिपाजीले त जहिले पनि राजेश हमाललाई त इज्जत गर्ने मान्छे हो त, तर किन भन्दा साथी जस्तो महानायक हुनुहुन्छ र, यो त इन्टरभ्यू दिने सिस्टमै होइन नि, तर साथी भनेर ठानेर दियो, यसरी कुरा बिग्रिएछ।
भनेपछि तपाईँ महानायक हुनुहुन्छ जस्तो लाग्छ कि हुनुहुँदैन जस्तो लाग्छ?
राजेश हमालजी महानायक होइन, सुपरस्टार हो। किनभने राजेश हमाल
यो त तपाईँले इङ्ग्लिसमा भन्नुभयो सुपरस्टार,
त्यही त सुपरस्टार अब यसलाई के भन्छ अब होइन, चर्चित नायक भनौँ कि महानायक भनेको राजेशजी, किनभने महानायक भनेको नायकको पनि नायक हो। जसले जो नायकहरूले बढी फिल्म हिट दिन्छ, silver jubilee, golden jubilee, diamond jubilee, 100 दिन्छ, त्यो नायकभन्दा यो नायकको बिचमा को नायकले बढी फिल्म हिट दियो, सुपर दियो, त्यसलाई महानायक भनिन्छ। हुन त महानायक शब्दकोशमा त छैन यो, हुन त फिल्महरू अहिले जताततै आएको छ, जस्तै कपी नै आएको छ, फिल्महरू कपी बने जस्तो, जे पनि कपी हुने जस्तो, यो पनि बलिउडबाट आएको शब्दै हो होइन, अन्त शब्दकोशमा त भए होइन। जो नायकको बिचमा जसले बढी हिट दिन्छ त्यसलाई महानायक भन्छ जस्तो लाग्छ। तर राजेश हमाल भनेको नायकको नायक होइन, ऊ चाहिँ जनताको नायक हो। जनता राजेश हमाल जहाँ उभिन्छ आजको मितिमा पनि, एकतिर अनमोल केसी आजको युवा स्टार राखौँ, एकतिर राजेश हमाल राखौँ, त्यहाँनिर मान्छे बढी हुनसक्छ भनेपछि त्यो महानायक होइन, त्यो चाहिँ सुपर स्टार हो भन्छु म।
भनेपछि जननायक भन्न खोज्नु भएको तपाईँ।
जननायक सुपर स्टार हो राजेश हमाल चाहिँ, उहाँ महानायक होइन, सुपर स्टार हो।
महानायकको यो उपमा कसलाई दिन चाहनुहुन्छ तपाईँ?
म त आजको मितिमा महानायक भन्दाखेरि सुपर हिटको हिसाबले नेपालमा सबभन्दा बढी फिल्म बनाएको, जसले फिल्म सुपर गोल्डन जुब्ली दियो, जसले डायमन्ड जुब्ली फिल्म दियो, जसले 100 डेज दियो, जसले आफ्नो जति कमाएको छ फिल्म लाइनमा सिद्ध्यायो, स्वाहिनलाई समेत अर्काको अँगालोमा नाच्न लगायो, छोरालाई बाहिर जाने छोरालाई फिल्म लाइनमा राख्यो, यो सबै हिसाबले त भुवन केसी महानायक हो त।
तर आज उहीँ महानायकलाई चाहिँ आफूले डेब्यू गराएको एकजना नवनायिकाले उहाँमाथि आरोप लाउनु भएको छ।
आरोप लगाइरहेको छ यो कुरामा फेरि अब यस्तो भुवनजीलाई आरोप लगाएको कुरामा चाहिँ मलाई अहिले सबभन्दा रिस उठिया चाहिँ हाम्रो फिल्मवालाको हिरो हिरोइन छ नि अहिलेका, यो सबसँग रिस उठिरहेको छ मलाई चाहिँ।
उहाँ कसरी फेरि महानायक हुन सक्नुहुन्छ? किन?
किन भन्दा भुवन केसीको योगदान के त फिल्म लाइनमा? 2042 सालमा जुनी फिल्मदेखि निरन्तर आजसम्म ऊ फिल्म लाइनमा नन स्टप छ 35 वर्षदेखि। भुवन केसीले उठ्दा पनि फिल्म देख्छ, सुत्दाखेरि फिल्म देख्छ, सपनामा फिल्म बाहेक केही पनि आउँदैन भुवन केसीलाई हो।
जति कमायो फिल्म लाइनमा सिद्ध्यायो। स्वास्नीले ल्याएर ए नाच अर्को छ भने स्वास्नीलाई अर्कोसँग अँगालो हालेर किस गर्दै नचाउन लगायो। छोराले ल्यायो, फिल्म बाहेक केही सोचेन।
होइन, स्वास्नीलाई त्यस्तो गर्न लाग्यो त फेरि उहाँले मात्र होइन होला नि त, छवि ओझादेखि लिएर विनोद तामाङदेखि लिएर।
होइन भन्न खोजेँ भुवन होइन, छविको कुरा निक्लिएको छैन, मैले भुवन केसीको मात्र कुरा गरेँ, छविहरूको छैन, भुवन केसीको कुरा गरेँ। यसरी गरेर आखिर फिल्म लाइन बाहेक केही सोचेन, योगदान फिल्म लाइनमा त्यतिको छ। भुवन केसी अगाडि के हो मलाई जान्दिनँ, भुवनले के गल्ती गर्यो जान्दिनँ। साम्राज्ञीको केसमा त 100% भुवन राइट छ होइन।
कसरी तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ त्यहाँ?
कसरी भन्दा पर्दा थाहा हुन्छ कति चिजहरू कसरी राइट छ भन्दा।
भन्नुहोस्।
अनि त्यो त्यसपछि कलाकारहरूलाई, अहिलेको कलाकारलाई जो चर्चित भनाउँदा छन् नि सबलाई गाली गर्न मन लागे पनि कारण पनि भन्छु म। साम्राज्ञीको केसमा, अगाडिको केसमा भुवन सधैँ राइट भन्दिनँ, भुवन जहिले पनि रङ। यो केसमा किन राइट भन्दा साम्राज्ञीलाई हिरोइन बनायो, उसको मामा प्रोड्युसर भनेर लिएर आयो, लिएर आएर 50,000 रुपियाँमा साइन गरेर मामाले 25,000 मात्र दिए पुग्छ भन्दा नि 50,000 रुपियाँ दिएर साइन गरेर ड्रिम्स फिल्ममा भुवन केसीले खेलायो हो, पहिलो कुरो। दोस्रो कुरो, त्यो ड्रिम्स भन्ने फिल्मको पोखरा सेड्युल सकिने जेलसम्म पनि भुवन केसी प्रोड्युसर थिएन, उसको मामा प्रोड्युसर थियो, भुवन केसी वर्किङ पार्टनर थियो। भनेपछि साम्राज्ञीले छाता दिएन, खाना दिएन, कहाँ भन्दा जोमसोम पोखरा सबै भयो, जब त्यति बेला उसको मामा प्रोड्युसर थियो। अर्को कुरो, त्यसपछि जब पोखरामा उहाँहरूको सुटिङ रोक्यो, मामाले पैसा झिक्न सकेन, समथिङ के के भयो मलाई राम्रोसित जानकारी त छैन, सुन्नमा आएको कुरो। त्यसपछि मामा त्यो फिल्मबाट हट्योपछि फेरि साम्राज्ञीको पर्सन त बाँकी छ, बाँकी भएपछि फेरि सुटिङ गर्न पर्यो भन्दा साम्राज्ञीले फोन नउठाएर त्यसपछि मलाई 5 लाख रुपियाँ चाहिन्छ होइन भने सुटिङ गर्न आउन्न भनेर लगनखेलको क्याफेमा मिटिङ राखेर जहाँ डाइरेक्टर असिस्टेन्ट डाइरेक्टर सबै बसेपछि लास्टमा बार्गेनिङ भएर 1 लाख रुपियाँ दिन्छु, सुटिङमा आउने भए आइज, होइन भने तँलाई एग्रिमेन्ट गरेको छु, नत्र पुलिसको भ्यान लिएर आउँछु भनेपछि मात्र साम्राज्ञीले बाँकी सुटिङ गर्यो त्यो फिल्मको। भनेपछि ड्रिम्सबाट साम्राज्ञीले टर्चर पायो कि भुवन केसीले टर्चर पायो त?
तर उहाँले त एउटा अवार्ड समारोहमा उहाँमाथि मिसबिहेभ गाला समेत जुन
त्यो पनि म भन्छु, त्यहाँ त आउन बाँकी नै छ। यसरी हिरोइन बनायो साम्राज्ञीजीलाई, नत्र भने साम्राज्ञी आज वीरगन्जमै ती वरिपरि बसेर रिक्सा चढेर यताउता घुमिरहेको हुन्थ्यो होला, आज सेलिब्रेटी हुने थिएन होला। एउटा कुरो, आज जताततै सेलिब्रेटी भएको छ कसको कारणले? भुवन केसीको कारणले। रह्यो गाला जोड्यो भन्ने कुरो, बाबा भन्ने कुरो, I love you भन्ने कुरो। अब रह्यो कुरो भुवन केसीको कुरा, जस्तो साम्राज्ञीको जुन इन्टरभ्यूहरू आयो, यदि मैले भुवन केसीलाई आफैले भन्नुभयो, त्यो उसमा भन्नुभयो भन्दाखेरि यदि मैले भुवन केसीलाई नचिनेको भए ए आउँथ्यो, गाला जोड्थ्यो, बाबा भन्थ्यो, छोरा भन्थ्यो, I love you भन्थ्यो, यो भन्थ्यो भन्दा मलाई आजको मितिमा सबभन्दा ठुलो मलाई भुवन केसी रिस उठ्थ्यो, एउटा केटी मान्छेले यस्तो भन्ने भनेर।
इन्टरभ्यू होइन आफैले भन्नुभएको छ इन्स्टाग्राम भिडियोमा,
तर भुवनको बानी तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा होला, उसको बानी के छ भन्दा जो मान्छे भेट्यो नि अँगालो ल्याएर छोरा बाबा के छ तेरो हालखबर, उसको त्यो बानी हो। त्यो नेचर कसरी उसको आफ्नो बानी बिगार्ने, मतलब त्यो बानी भएको तुरुन्त हट्दैन
तर त्यो बानी त कसैलाई नराम्रो लाग्न सक्छ नि त।
हो, नराम्रो लाग्न सक्छ। यदि नराम्रो लागे भए ड्रिम्स फिल्म हिट भयो, एमेरोजी हिट भयो, इन्टु मिन्टु लन्डनमा हिट भयो, साम्राज्ञी टप लेभल भयो, किन कुरा आएन? जब रातो टिका
तर उहाँले भन्नु पनि भएको छ, मैले भन्न खोजेको थिएँ तर
खोजेको थिएँ भन्ने र भन्नुमा फरक पर्छ नि। आज फ्लप भएपछि चाहिँ भन्ने यो कुरा पहिलो कुरो। त्यति बेलै भने भए कानुन अनुसार महिलालाई 6 महिनासम्म कि समथिङ 1 वर्षसम्म कसैले हेरेसमेन्ट गरेको छैन, भुवन केसी जेल पनि हुन्थ्यो त्यति बेला। यो कुरो आएन होइन। र अर्को त्यसले गर्दा मैले भन्दा आज साम्राज्ञी के हो त? साम्राज्ञीलाई कुन रूपमा चिन्छ, कारण को हो त?
भनेपछि तपाईँले अलिकति घुमाउरो पारामा डेब्यु गराएको हो, यत्रो नेम फेम दिएको हो, त्यो चाहिँ भनेको अलिकति तलमाथि गरे पनि केही हुँदैन भन्न खोज्नुभयो?
होइन, त्यो होइन, त्यो होइन। उसले मायाले एउटा बच्चा जस्तो बाबा छोरा थिएर छ, त्यो हामीलाई पनि भनेको छ। त्यसै म भुवन केसीको बाबा भइदियो, अब त्यो हामीलाई पनि भनिरहेको छ नि त।
तर केही वर्ष अगाडिसम्म त भुवन दाईको जस्तो युवतीहरूसँगको लफडा आइरहेको हुन्थ्यो।
हो, त्यही त। म फेरि पहिलाको केसमा भुवन केसी गल्ती, मैले अहिले नै सुरुमा के भने भुवन केसी सधैँ राइट थिएन। यो मामलामा साम्राज्ञीको मामलामा ऊ किन राइट थियो भन्दा उसले सही गरेको थियो, यस्तो बनाइदिएन। अर्को कुरो साम्राज्ञीले के भन्यो भन्दा अनमोललाई छाता ल्याइन्थ्यो, अनमोललाई टाइममा खाना भन्थ्यो, मलाई वास्ता छैन पनि भन्यो। यो पनि हो। यसमा चाहिँ म के भन्छु भन्दा झर्ना थापालाई सोध्नुहोस् त्यसमा एकचोटि एमेरो हजुरमा सुटिङ गर्न जाँदा साम्राज्ञीलाई चाहिँ ठुलो कोठा, सलिन मानलाई सानो कोठा दिइन्थ्यो।
त्यस्तो भयो अरे किन?
एकछिन तिमी बिनाको चाहिँ तिम्रो लागि, तिमी बिना होइन, तिमीसँग।
तिमीसँग
त्यसको सुटिङमा साम्राज्ञीलाई ठुलो कोठा, आकाशलाई सानो कोठा दिइन्थ्यो। अथवा मारुनीको सुटिङमा साम्राज्ञीलाई ठुलो ट्रिटमेन्ट, रेबिकालाई सानो ट्रिटमेन्ट गरिन्थ्यो,
त्यसमा त मेकअप ड्रेसको कुरा होला नि त, फेरि युवतीहरूको हिरोइनको कुरा।
जेसुकै साम्राज्ञी किन दिन्थ्यो भन्दाखेरि के भन्दाखेरि तिमीसँगमा त आकाशभन्दा साम्राज्ञी स्टार थियो नि त, एमएल हजुरमा सलिनभन्दा त साम्राज्ञी स्टार थियो नि त, रेबिकाभन्दा त साम्राज्ञी स्टार थियो नि। यो फिल्म लाइनमा के हुन्छ भन्दा राम्रो हो नराम्रो हो थाहा छैन, त्यो टेक्निसियनहरूलाई स्टारलाई अलिकति उनीहरू आफैले इज्जत गरिदिएको हुन्छ। त्यसो भए साम्राज्ञीले ड्रिम्सको बेलामा अनमोललाई खाना दियो, यसरी छाता ओढायो, टाइममा गऱ्यो, मलाई दिएन भने मान्छेले मेरो सुटिङमा चाहिँ सलिन मान, आकाश र रेबिकालाई मभन्दा कम बिहेभ गर्यो भनेर किन नबोले त साम्राज्ञीले? त्यसो भए रेबिकालाई भन्दा त साम्राज्ञी, किनभने साम्राज्ञी स्टार भइसकेको थियो।
तर भनेपछि नवकलाकारहरूलाई चाहिँ अलिकति विभेदपूर्ण व्यवहार गर्नैपर्छ भन्ने हो तपाईँको तर्क?
होइन होइन, विभेदपूर्ण व्यवहार होइन कि चर्चित र स्टारहरूलाई चाहिँ त्यो स्पोर्ट बोयहरूले अलिकति इज्जत त गर्छ। जस्तो अहिले राजेश हमाल यहाँ आयो, ती राजेश हमालसँगै रोशन हमाल आयो भने हामी राजेश हमाललाई इज्जत दिने कि पहिला रोशन हमाललाई इज्जत दिने त?
समान व्यवहार गरौँ न,
समान होइन, इज्जत कसलाई गर्छ?
पक्कै पनि राजेश हमाललाई पहिला जान्छ।
यही भन्दैछु। त्यति बेला अनमोल स्टार थियो, अलिकति साम्राज्ञीले नराम्रो गरेन, तर
तर साम्राज्ञीले भनेको छ मलाई छातै उडाएन, खानै पाएन र पछि अवार्डमा गरेको बिहे
त्यसो भए छातै ओढाएन खानै पाएन भन्ने मान्छेले ड्रिम्सको सुटिङमा चाहिँ मेरो लागि चाहिँ एउटा केयरटेकर बोकेर जान्छु, उसले सबै मेरो हेर्छ भनेर एउटा केटी बोकेर चाहिँ किन गएको त? त्यसो भए केयरटेकर चाहिँ त्यसो भए किन गएको त?
ओके, ए लिएर जानु भएको थियो।
लिनु भएको थियो त, किन गएको त? त्यसो भए मलाई यो हुँदैन भनेर किन गएको त? केयरटेकर नगरे भए हुन्थ्यो नि त।
भनेपछि यो सब कुरा अहिले चाहिँ किन आयो जस्तो लाग्छ? साम्राज्ञीले किन भनिन् त यसरी?
हो, अहिले किन आयो भन्दा म अगाडि तपाईँलाई भनेको कुरामा जान्छु। काम छैन कसैको पनि, उहाँले पनि अब के गरी टाइम पास गर्नु जस्तो भयो, बाथरुममा जानुभयो, नुहाउनु भयो, एकछिन बस्नुभयो, फ्रेस हुनुभयो, के गरौँ भन्दाखेरि कोही छैन, बोयफ्रेन्डहरू कता पुग्नु भयो होला, घरका आमाहरू कता पुग्नु भयो होला, ट्याक्क आउनुभयो, बोलिदेऊ न त भनेर बोल्नुभयो।
तपाईँले यो भनेको कुरामा साम्राज्ञीजीले आपत्ति जनाउनु भयो भने के गर्नुहुन्छ तपाईँले?
मलाई केही फरक पर्दैन
किनभने योभन्दा अघिल्लो एउटा इन्टरभ्यूमा नि यस्तै कुरा गर्नुभएको छ, केही रेस्पोन्स आएको छ कि छैन?
भनेको छु, मलाई फरक, मैले त भएको कुरा भन्दैछु, मलाई रेस्पोन्समा म मतलबै गर्दिनँ। जस्तै यो तपाईँले इन्टरभ्यू हाल्नुहुन्छ होइन, यसमा हेडलाइन हेरेर शोभितले यस्तो भनेर तपाईँको हेडलाइनमा जे जे सर्ट हाल्नुहुन्छ त्यो हेरेभरमा गाली गर्न थाल्छन्, यो पनि मलाई थाहा छ,
तपाईँलाई गाली पनि आइरहेछ महानायक राजेश हमाल होइन भन्दा।
आइरहेछ, थाहा छ, गाली आएछ। तर मलाई खुसी कहाँनिर लाग्यो भन्दाखेरि त्यो मेरो भिडियो अपलोड भएको 3 लाखले हेर्दाखेरि त्यहाँ 241 जना गाली आएछ भनेपछि 2,79,000 तपाईँको 769 जनाले मलाई त तारिफ गरेर रहेछ नि त। म चाहिँ यसरी हेर्छु।
ओके,
अनि भनेपछि म 2,79,000 चाहन्छु मान्छेले तारिफ गरेकोतिर लाग्ने कि 241 जनाले गाली गरेपछि दौडिने त?
त्यही त। फेरि पछिल्लो समय विशेष गरी अब महानायक राजेश हमालप्रति निर्देशक, निर्माता, कलाकार, अभिनेत्री दिपाश्री निरौलाज्यूले जुन अभिव्यक्ति दिनुभएको छ, त्यसपछि सृजना भएको जुन यो वातावरण छ अहिले विशेष गरी सामाजिक सञ्जालमा दिपाश्री निरौला र उहाँको समूहलाई जसरी गाली गलौज भएको छ, उहाँ त एकदम डिप्रेसनमै जानुभयो, एकदमै रोइरहनु भएको छ भनेर निर्माता, निर्देशक, कलाकार समेत रहनुभएका अशोक शर्माले उल्लेख गर्नुभएको थियो।
अब यसमा चाहिँ के छ भन्दा जस्तै दिपाजीलाई गाली गर्नुभयो, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि दिपाजीलाई गाली गर्ने किन?
किन टेन्सन लिने?
अघि नै मैले भने यो साथी साथीमा प्याच निक्ल्यो होला, ऊबाट गल्ती भयो होला, तर दिपाश्रीको योगदान के त फिल्म लाइनमा? आज अनमोल केसी भन्न साथ यो मल्टिप्लेक्सको दर्शकलाई फिल्म भन्ने चलन छ, राजेश हमाल भन्न साथ यो गङ्गा हलको लागि फिल्म भन्ने चलन छ। एउटै दिपाश्री निरौला हो जसले सबैको लागि फिल्म भनेर बनाउने मान्छे हो नि त। जति लगानी गर्यो फिल्म लाइनमा लगानी गर्यो नि त उसको योगदान, जति काम गर्यो फिल्म लाइनमा गर्दै नि त। दिपाश्रीको योगदान काभ्रेको पनौतीमा जाउँ, दिपाश्री निरौलाले किनिदिएको एम्बुलेन्स चलिरहेको छ त्यहाँ। कति अनाथ आश्रममा जाउँ, कति स्कुलमा जाउँ, दिपाश्रीले पढाएको विद्यार्थी पढिरहेको छ, त्यो योगदान चाहिँ बिर्सिने। अनि जसले गाली गर्यो, गाली गरे मान्छेको योगदान के छ अथवा दिपाश्रीको योगदान के छ, एउटा कुरो। त्यसले गर्दा दिपाश्रीलाई गाली होइन, उसले गर्यो योगदान के हो र उसको जस्तो योगदान फिल्म लाइनमा बसेर अरूले गरेको छ कि छैन, पहिलो कुरो त्यहाँ ध्यान दिनु पर्यो। रहेको कुरो अशोक दाईलाई म इज्जत साथमा इज्जत पनि गर्छु र अशोक शर्मै यस्तो मान्छे हो जसको लागि उसले जे बाटो भन्यो शोभित बस्ने त्यही बाटो हिँड्छ, त्यो पनि व्यक्ति हो। तर अहिलेको अशोक शर्माले लेख्दाखेरि चाहिँ दिपाश्रीसँग फिल्म चलाउँदा लडाइँ गर्ने, जहिले दिपाश्रीको फिल्म त्यहीले मेरो अथवा जहिले मेरो त्यसले दिपाश्रीले हाल्छ, ए वार मान्छेले हेर्दाखेरि साला यो त सोलेको अमजद खान र गब्बर सिंह र धर्मेन्द्र जस्ता पो रहेछन् दुइटा भनेर भन्ने, अहिले आएर ठ्याक्क आएर कुम्भको मेलामा हराएको दाजुबहिनी जस्तो गर्ने त।
यो चिज पनि मलाई मन परेको छैन। अनि अशोक दाईले त्यो लेख्नुभयो, फेरि एकछिनपछि डिलिट गर्नुभयो क्यारे, फेरि डिलिट गर्ने भए किन लेख्ने? त्यस्तै जस्तो अघि मैले अहिलेको नायक नायिकालाई भने जस्तो साम्राज्ञी र भुवनको केसमा श्रृङ्खला कतिवटादेखि लिएर केकीजीदेखि लिएर रिमाजीदेखि लिएर नम्रताजी सबले के अरे म चाहिँ साम्राज्ञी भनेर भयङ्करसित लेख्नुभयो।
I'm with साम्राज्ञी।
हिम्मत भए त्यो लेखेर बसिराख्नु पऱ्यो भने फेरि एकैछिनमा किन डिलिट हाने त?
किन होला?
त्यही त भन्दैछु, ड्याङ्गबाट बुझ्दै नबुझ्ने हाम्रो धेरैजना चाहिँ बुझ्दै नबुझी झ्याम्की झ्याम लेख्ने चर्चाको लागि। अनि कता आयो रमाइलो छमा आयो न्युज, उसमा आयो ठुलो पर्दामा ढ्याक ढ्याक आयो सेयर ढ्याक ढ्याक, अनि त्यसपछि डिलिट हान्ने नि कि
त्यस्तो पनि हुन्छ र?
किन डिलिट हाने त त्यसो भए? खोइ हामी त जे लेख्छौँ डिलिट हुँदैन त। श्रृङ्खलाजीले लेख्नुभयो होइन, किन तुरन्तै डिलिट हान्नुभयो त? के
कसैलाई भने कि अथवा भुवन दाई मार्फत पो डिलिट गर्नुपर्छ भनेर।
होइन, त्यसो भए मैले भुवन केसी अथवा दिपाको राम्रो बोल्यो अर्कोले भन्यो भन्दैमा म ओहो सरी है मैले भनेछु कान समेत म कुरा मोड्छु है भन्नु त।
तर दिपातीले त फेरि माफी पनि माग्नु भएको छ नि त।
एकछिन त्यो माफी माग्नु मैले चाहिँ अघि भने नि यो सबैजना यसको उपज हो। र दिपाजीको चाहिँ एउटा कुरो उहाँले माफी चाहिँ नमागेको भए हुन्थ्यो।
किन?
किन भन्दा उहाँले बोल्नुभयो सिद्धो गल्ती भयो, माफी माग्दा यो केस झन् बल्झ्यो।
तर झन् पछिल्लो समय उहाँलाई नकारात्मक गाली आएपछि त गर्नुभयो, नकारात्मक आएपछि त सबैजनाले I'm with Dipashree भनेर पनि लेखिरहनु भएको छ सबैजनाले।
हो माफी माग्यो जे बल्झ्यो। एउटा कुरो फेरि यहाँनिर पनि मलाई रिस उठ्छ हाम्रो फिल्म लाइनका धेरै मान्छे देखेर के, जब दिपाश्रीलाई सबैले गाली गर्दाखेरि एकजना माइकालाल भएन जसले चाहिँ दिपाश्री म तँसँग छु भनेर लेखेनन्। हो, अशोक शर्माले अहिले मैले भने नि उहाँले लेख्नुभयो यस्तो यस्तो दिपाश्री यस्तो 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 भएको छ म भेट्न जान्छु भन्न साथै त्यसको एक घन्टाभित्रमा सबैजना लेख्न चालु, ए लेखे चाहिँ हुने रहेछ, भिडो भने कि कतिजना त किन पहिला चाहिँ नलेखा त? त्यसो भए अशोक शर्माले लेख्दा चाहिँ रिस उठ्यो किन अन्त पहिला गाली गर्ने अहिले यो गर्ने भन्ने भयो। अरूले फेरि अशोक शर्माले लेखेपछि त्यसपछि फटाटाटाटा चालु ल हो किन मान्नुहुन्छ नि। त्योभन्दा त एकजना 8 दिन कि 9 दिन भइसकेको थियो दिपाश्रीलाई गाली गर्न थाले, एकजना फिल्मवालाले दिपाश्री यस्तो भन्ने किन? सबलाई के थियो थाहा छ, दिपाश्रीलाई राम्रो भन्यो भने मलाई सबले गाली गर्छ, गाली गरेपछि म के हुन्छु होला, किनभने सबलाई आफू के गर्न सक्दैन, अर्काको भरमा बाँच्नु परेको छ, कसले फिल्म खेलाउला, कसले प्रड्युसर बनेर डाइरेक्सन काम देला, कसले देला भनेर हिँड्नु परिरहेछ। अब दिपाश्रीले राम्रो लेख्यो भने त मैले गाली खान्छु, ओहो गाली खान हुन्न, थर्र कामेको छ, यसरी कुरा बिग्रिएछ।
तर लेखिरहनु भएको छ जस्तो केदारजी, जितुजी समूह।
पछि केदारजी जितुजीले आज यो केस भएको 3 हप्ता भएन, दिपाजीको भयो भएन, 21 दिनपछि याद आयो त केदारजी र जितुजीलाई यो लेख्नुपर्छ भनेर।
र हिजो त दिपक दाईको अन्तिम, मलाई लाग्छ यो विषयमा अन्तिम भिडियो पनि आएको छ।
होइन, यसमा चाहिँ दिपकजीको भन्नु, दिपकजीले त लेखिरहनु भएको छ बेला बेलामा, जितुजी र केदारजीले 21 दिनपछि याद आयो त दिपाजी यस्तो भनेर।
हो। अरू नायिकाहरूले पनि हिजो अस्ति अस्ति
यही त भने कि किन भन्दाखेरि अब कुरा साम्य हुन थाल्यो, अब राजेश हमाललाई गाली गऱ्यो भने हामीले गाली नखाने टाइम हुन थाल्यो, अलिअलि घट्न थाल्यो, किनभने भोलि त दिपाश्री भयङ्कर मेकर हो, यसले काम दिन सक्छ, एकचोटि त लेखौँ न भनेर लेख्यो त आफै लेख्ने, फेरि दिपाश्रीले ट्याग हान्छ कि किन भन्दा हेऱ्यो कि हेरेन भनेर चेक गर्नलाई के। इज्जत गर्ने मान्छेले त आफै लेखौँ, आफ्नो तरिकाले जाउँ न, त्यसले हेऱ्यो कि हेरेन अनि 10 चोटि चेक गर्छ दिपाश्रीको चाहिँ लाइक छ कि छैन त, कमेन्ट छ कि छैन चेक गर्नु पनि, किन त त्यो।
तपाईँले लेख्नुभयो कि भएन यो विषयमा?
मैले लेखिनँ, मैले इन्टरभ्यूमा चाहिँ बोलेको छु दिपाश्रीको योगदान के गाली नगर्नुहोस् भनेर। मनोरञ्जन कति दिएछ दिपाश्रीले।
तर उहाँले चाहिँ जुन महानायकप्रति दिनुभएको अभिव्यक्ति छ त्यसमा चाहिँ महानायकको दर्शक फलोवर्सहरूले चाहिँ आपत्ति जनाएर गर्नुभएको टिका टिप्पणी हो नि त, होइन र?
यही त मैले महानायक चाहिँ अघि भने म दर्शकलाई हाम्रो रमाइलो छ मार्फत के भन्न चाहन्छु भन्दा तपाईँहरूले अलि बुझ्नु भएको छैन, राजेश हमाल भनेको सुपरस्टारै हो। किनभने जहाँ उभिन्छ, जस्तो हामीले बलिउडमा इन्डियाको पहिलो सुपरस्टार को भन्न साथै राजेश खन्ना भनिन्छ नि, अमिताभ बच्चन दिलीप कुमार त भनिन्न नि। किनभने राजेश खन्ना जहाँ जान्थ्यो त्यहाँ भिड लाग्थ्यो अरे। राजेश खन्नाको चाहिँ सेतो गाडी चाहिँ केटीहरूले चुम्बन गरेर रातो बनाइदियो थियो, त्यस्तो ठुलो क्रेज राजेश हमालको पनि त्यही। जस्तो मैले कर्णवीर भन्ने फिल्ममा पोखरा राजेश हमाललाई लाँदाखेरि कम्पाउन्डमा उतार्दाखेरि यति भिड आयो, उहाँलाई ठेल्दै ठेल्दै त्यो भिडले ठेलेर उसलाई महेन्द्र पुल पुऱ्याइदिएको थियो। त्यो क्रेज भनेको महानायक होइन, त्यो क्रेज भनेको सुपरस्टार हो। सुपरस्टार भनेको चाहिँ म त्यो महानायकभन्दा ठुलो मान्छु फेरि।
ओके, सुपरस्टार र मेगा स्टार के हो? मेगा स्टार ठुलो हो कि?
यो मेगा सेगा नि के भने सुपरस्टार भने जनताको नायक भनौँ न।
ओके, तर केही वर्षदेखि फेरि अनमोल केसीलाई मेगा स्टार भनिँदैछ।
यो भने शब्दकोशमै नभएको ऊ पनि मेगा स्टार। अनमोल केसी पनि जनताको नायक हो, ऊ पनि महानायक होइन, जनताकै नायक हो। अहिले आएर पहिला राजेश हमाललाई हो जनताको नायक, जनताको नायक महानायक भनेको दर्शक पनि तपाईँहरूलाई के भन्न चाहन्छु, हामीले बनाएको हामी कलाकारको लागि मात्र महानायक हो, तपाईँहरूको लागि महानायकभन्दा ठुलो जनताको नायक हो सुपरस्टार त्यो चाहिँ राजेश हमाल हो। किनभने आजको मितिमा पनि राजेश हमाल एकतिर उभियो भने यसरी भिड लाग्छ। तर भुवन केसीलाई महानायक म भन्छु, उसलाई सुपरस्टार भन्दैन, किनभने भुवन केसीको डायमन्ड जुब्ली 3टा नेपालमा फिल्म भयो, 3टै भुवन केसीको। सिल्भर जुब्ली 25वटा फिल्म भयो, 22वटा भुवन केसीको। 100 डेज फिल्म 90% भुवन केसीको। राम्रो गीत हामी सुन्ने बेला आनन्दले सुतौँ भने भुवन केसीको मात्र गीत आउँछ।
भनेपछि यो उपमा दिन अलिकति विभेद गरिएको हो के भन्नुहुन्छ तपाईँ?
उपमा दिन अलिक विभेद भयो, त्यसले गर्दा भुवन केसी महानायक हो, राजेश हमाल भनेको जनताको नायक, सुपरस्टार हो, जो त्योभन्दा ठुलो छ, किनभने तपाईँहरूले रुचाइदिनु भएको छ। म चाहिँ यसरी परिभाषा गर्छु। र एक्सन किङ भनेको शिवश्रेष्ठ हो। यो कसरी आयो, के गरी आयो, चेन्ज भयो भिन्दै कुरो, तर खास भनेको चाहिँ सुपरस्टार हो राजेश हमाल, महानायक भुवन केसी, एक्सन किङ शिवश्रेष्ठ। म चाहिँ यसरी जान्छु।
भने पछिल्लो पुस्ताका कसैलाई पनि तपाईँ मेगा स्टार मान्न तयार हुनुहुन्न?
तिनीहरू अहिले पछिल्लो पुस्ताको त बेलै भएको छैन नि। राजेश हमालले सुपरस्टार हुनलाई कति वर्ष मेहनत गर्यो, भुवन केसीले कति, त्यो भनेको उनीहरू त भर्खर आएको 2 वर्ष 3 वर्ष, अहिले 2 वर्ष 3 वर्ष मेगा स्टार स्टार भन्नु चाहिँ बेकार हो।
ओके। र पछिल्लो समय लकडाउनमा यति धेरै के भन्छ काण्ड, इन्डस्ट्री भनौँ, काण्ड भनौँ, प्रकरण भनौँ, विवाद भनौँ, विशेष गरी नायिकाहरूले बोल्नुभएको लेख्नुभएको कुराहरूलाई लिएर चाहिँ एकदमै टिक्का टिप्पणी भइरहेको छ। किन नायिकाहरूमाथि नै किन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब अलिकति हाम्रो नायिकाहरू कस्तो भएको छ भने सोचेर बोचेर नि बोलिदिँदैनन्। कति नायिकालाई कस्तो भएको छ नि, त्यो चर्चा भयो म कसरी चर्चा पाउने भनेर बाटो खोजेर पनि बसिरहेका छन्।
होला र त्यस्तो?
हुन्छ पनि यो होइन, हुन्छ पनि, नाम पनि नभनौँ यो त होइन।
अह
कतिजना हुन्छ नि, ओहो ला त्यो पूजा र सुषमाको त्यो काण्ड मेरो आएन के गर्ने, ला त्यो साम्राज्ञीको यस्ता म कहाँबाट ल्याउने, यस्तो मात्र खोजिरहेका हुन्छन् कि त्यो कतिजना चाहिँ।
यो किन यस्तो चर्चामा, क्षणिक चर्चामा रमाउने चाहिँ किन हो जस्तो लाग्छ तपाईँलाई?
अब फिल्म छैन, अब फिल्म नचलेको धेरै भइसक्यो, अर्को फिल्म आउनु कहिले, हराएर दर्शकले नचिन्ला, घरका मान्छेले खोइ त मिडियामा छैन नि भन्देला भन्ने डर, यसले गर्दा त्यो खोजिरहेको हुन्छ। यो काम चाहिँ बन्द गर्नुपर्छ। कामले मात्रै चर्चा हुनुहोस्। म तपाईँहरू नायिकाहरूले यदि यो प्रोग्राम हेर्नु भएको छ भने एउटा कुरो के भने काम गर्नुहोस्, चर्चा आउनुहोस्। ए उसँग नजिक भएर उसँग नजिक भएर यो गरेर यहीँ गरेर कहिले चर्चा हुँदैन, उल्टो गाली खानुहुन्छ।
अब तपाईँले त लामो समयदेखि काम गर्दै आउनु भएको छ, पहिलाको अग्रज कलाकार भनौँ, विशेष गरी नायिकाहरूको र अहिलेको नायिकाहरूमा पाउने तपाईँले भिन्नता, चर्चा परिचर्चा, प्रकरण भनौँ, काण्ड भनौँ, कस्तो के छ? त्यति बेला चाहिँ के हुन्थ्यो त्यति बेलाको नायिकाहरू?
पहिलाको नायिकाहरू आर्थिक रूपमा नि सक्षम हुने थिएन है, आफ्नो स्ट्यान्डर्ड मतलब आफ्नो तरिकाले उहाँहरू हिँड्न सक्नलाई आर्थिक कुराले सबले गिजल्थ्यो, टाइट हुन्थ्यो, केही पनि वातावरण थिएन, कुनै पनि केही थिएन। तर उनीहरू के थियो भन्दा नायिका हो, रिजर्भ हुनुपर्छ भनेर एउटा बस्थे। जस्तो क्रिस्टी, करिश्मा, तृप्ति, मौसमी सबलाई इज्जत गर्ने कारण त्यति बेला उनीहरू त हिरोइनी, जबकि उनीहरू घरमा सायद एउटै कोठामा एउटा बेड यतातिर स्टोभमा दम दिएर भात पकायो होला, तर बाहिर उनीहरू नायिका भएर नै निक्ले। अहिलेको नायिकाहरू भनेको चलचित्रको नायिका भन्दा पनि टिकटकै नायिका हो। आज एउटा टिकटक अपलोड गर्न पाइनँ भने ल बर्बाद। काहीँ इन्टरभ्यू दिन गयो भने इन्टरभ्यू ठ्याक्क सक्यो, इन्टरभ्यू सक्यो, ऊ सब एउटा टिकटक त बनाउन प्लिज, उसलाई इन्टरभ्यू टेन्सन होइन, टिकटकको टेन्सन। अनि तपाईँ टिकटकको मात्र नायिका हो त, अहिलेको नायिकाहरू पनि टिकटकै नायिका हो। त्यसले गर्दा कलाकार के को भन्दाखेरि फिल्मको होइन, टिकटकै कलाकार भन्ने हुन्छ। अहिले चाहिँ सुटिङमा गयो, कसरी डायलग बोल्ने, कसरी काम गर्ने, कसरी रोललाई ध्यान दिने होइन कि कुन चाहिँसँग टिकटक बनाएर कहिले पोस्ट गर्ने, डायलग यताबाट आउँछ त्यो डायलग स्क्रिप्ट हेर्ने होइन कि टिकटकमा कमेन्ट चाहिँ के आएछ भने यतातिर ध्यान हुन्छ। ए डायलग हेरौँ न यसो, फेरि टिकटकमा कमेन्ट के आयो, डायलग हेरौँ न कमेन्ट के आयो, अनि कहाँबाट हुन्छ? अहिले तपाईँहरूलाई कुन चाहिँ नायिका, अहिलेको नायिकाहरू जस्तो पहिला हामीले क्रिस्टीले क्या एक्सप्रेसन दिन्थ्यो यार बाबा, गौरी मल्लले क्या एक्टिङ गर्थ्यो बाबा, अहिलेको नायिकामा क्या एक्टिङ गर्थ्यो को छ त बाबा?
कोही पनि देख्नुहुन्न?
एक्टिङ भयङ्कर को छ बाबा, क्या एक्सप्रेसन दिन्छ बाबा, को छ? छैन, कोही पनि छैन नि। किन भन्दा स्क्रिप्टभन्दा बढी टिकटकमा ध्यान भयो त चाहिँ अहिलेको नायिकाहरूमा।
तर त्यो त टिकटकमा त पछिल्लो समय गौरी दिदीदेखि र करिश्मा दिदीदेखि लिएर सबैजना इभन विदेशमा रहनु भएको
मैले त्यो भनिनँ, उहाँहरू त रिटायर भएर आउनुभयो नि टिकटकमा गौरी मल्लहरू। जस्तो आजकै मान्छेलाई पनि तपाईँ कति कलाकारलाई इन्टरभ्यू त तपाईँ लिनुहुन्छ नि, तपाईँको आइडियल को हिरोइन भनेर सोध्यो भने जसको जवाफ नि के हुन्छ थाहा छ? गौरी मल्ल हुन्छ। स्वस्तिमा, साम्राज्ञी, पूजा, वर्षा किन हुँदैन त? तपाईँको हिरोमा एक्टिङ आइडियल को भन्दा सरोज खनाल, रोमान्सको भुवन केसी आइडियल हुन्छ। अहिलेको अनमोल, सलन, पल, प्रदीप किन आइडियल हुँदैन त?
उहाँहरू अलिकति कम्पिटिटर समकालीन भएर नभन्नु भएको हो कि?
होइन, पहिला त भन्थ्यो त धेरै, अब त्यो बेला सँगैसँगै रोमान्समा शिव श्रेष्ठले भुवन जस्तो रोमान्स मैले गर्न सकेँ पो त भन्ने हुन्थ्यो नि, सल्यान केसी जस्तो त भनेन नि त, शिवशङ्कर मानन्धर जस्तो त भनेन नि त। त्यसले गर्दा अहिलेको मान्छेहरूलाई फिल्मभन्दा बढी टिकटकको ध्यान छ। यो टिकटकमा बढी ध्यान भएर कोही पनि आइडियल बन्न सकेका छैन। अब उहाँहरूलाई एउटै मात्रै सोच छ, अब जस्तै अहिलेको को के भयो के भयो, फेरि यो सबैजना 5 वर्षभन्दा बढी टिक्दैनन्। यो 5 वर्षभित्रमा फिल्म खेल्छन्, 2-4 वटा इन्टरभ्यू हुन्छ, कटिङ गर्छ, 2-4 वटा एवार्डमा। अब मानिलिउँ बेस्ट नायक उत्सव रसाइली भन्यो भने म गएर चाहिँ एकचोटि एवार्ड दिन्न भनेर यस्तो लिएर फोटो खिचेर त्यही फोटो भिजा हानेर विदेशतिर लम्किहाल्छन्। अनि त्यसपछि अहिलेका कलाकार अहिले त्यही त भएको छ क्या।
त्यस्तो पनि हुन्छ? जस्तो तपाईँले अहिलेको अवस्थामा कोही पनि कलाकारहरूमा चाहिँ अभिनयमा एकदम ध्यान छैन भन्नुभयो, जस्तो विपिन कार्की हेर्नुहोस्, सौगात मल्ल, दयाहाङ राईहरूले त एकदमै उहाँहरूले गरेको पात्र त हामीलाई जीवन्त लाग्छ नि त, होइन र?
हो, अब यसको पनि जवाफ दिउँ, सुन्नु है त। अहिलेको केटाकेटी युवाहरूलाई को मनपर्छ? अहिले के प्रदीप मनपर्छ, अनमोल मनपर्छ, पल मनपर्छ, एउटा त्यो टाइपको छ होइन। तर उनीहरू आइडियल भएन, यो सबै टिकटके पार्टी भएर, चाहे केटीहरू भयो। विपिन कार्की भन्छ, विपिन कार्कीलाई हिरोको रूपमा त कसैले मन पराएन नि।
हिरो भनेको के हो त? किन मन नपराउने?
म त्यो पनि भन्छु, एकछिन भन्छु, हिरो विपिन कार्की, दयाहाङ, सौगात, वा त्यस्तो पो हिरो भने नि, त्यस्तो पो कलाकार भने कि त्यो रूपमा उनीहरूको भयो। त्यही भएर म भन्छु जस्तो पहिला र अहिलेमा त्यो 1-2% हुन्छ, उनीहरूले चाहिँ कलालाई मात्र ध्यान दिए। तर विपिन कार्की, दयाहाङ, सौगात पनि के भन्दा कलालाई भयङ्कर ध्यान दियो, उसलाई दियो, यही मात्र उनीहरू हिरोको रूपमा कहिले गएन। विपिन, दयाहाङ, सौगात भनेको हिरो नै होइन, उनीहरू भनेको एकदम राम्रो कलाकार हो।
ओके, तर पर्दामा देखिने त तपाईँको कुन पात्र छ, कुन कथा छ, त्यसमा न्याय दिनुपर्ने होइन र एउटा कलाकारले?
हो हो, त्यो मैले अघि भने नि त्यही त, उनीहरूको चाहिँ त्यो एउटा कलाकार रूपमा उनीहरूले कलाकार, उनीहरू नायकको रूपमा भयो।
अनि त्योभन्दा अरू के चाहियो त?
मैले अघि के भनेको छु, नायक नायिकाको कुरा गरेँ नि। त्यसो भए त तपाईँको भुवन केसी उसको पालामा पनि त भुवन केसीहरू यस्तो यस्तो हरिहर शर्मा जस्तो कलाकार भन्ने त निरसा जस्तो त भएन नि। हरिहर शर्मा निरसा लेजेन्ड भयो नि, त्यही रूपमा चाहिँ विपिन, दयाहाङ र सौगात हो। फेरि उनीहरू नायक होइन, उनीहरू कलाकार हुन्, एउटा राम्रो कलाकार हुन् जो लामो समयसम्म चल्छ। हिट फ्लपसँग मतलब हुँदैन। विपिन कार्की भयङ्कर हिट, अब बवाल भयो कहिले हुँदैन। विपिन कार्कीको प्रसाद आउँदाखेरि ऊ नम्बर 1 कहिले पनि हुँदैन। विपिन कार्कीको गोपी आउँदा ऊ फ्लप पनि कहिले हुँदैन। यिनीहरू चाहिँ यो टाइपको भइसक्यो। यिनीहरूलाई चाहिँ म निरसा, हरिहर शर्माको स्टाइलमा लिन्छु कि।
ओके, अब लकडाउन पनि छ, फिल्मको छायाङ्कन छैन, हलमा फिल्म छैन, अनि प्रमोसन पनि छैन, होइन? अब चाहिँ फिल्म इन्डस्ट्री कसरी अगाडि बढ्ने होला? यो एकअर्कामा आरोप प्रत्यारोपै गरेर बस्ने हो कि यसबाट उम्किएर फिल्म इन्डस्ट्रीको बेटरमेन्टको लागि के गर्न सकिन्छ?
बेटरमेन्टको लागि अब अहिले त वर्तमान त स्थिति नाजुक छ, भविष्य भन्न नसक्ने स्थिति भइसक्यो। किन फिल्मको नि अब बिजनेस मोडिन थालिसक्यो। अब हुँदा हुँदा मान्छे हलमा नगएर घरमै हेर्न जमाना नै आउन थालिसक्यो, पे गरेर, पे सिस्टममा। त्यसले गर्दा म चाहिँ अहिले के भन्छु भने अहिलेको मितिमा चाहिँ वर्तमान खतम छ, भविष्य देखेको छैन। अब यसलाई चाहिँ कसरी अगाडि बढाउने, के गर्ने, कसो गर्ने, सब मिल्नुपर्छ। सङ्घ संस्थाहरू मिल्नु पऱ्यो। फेरि सङ्घ संस्थाले पनि अब तिमीहरूलाई गाह्रो के छ भनेर सरकारले देखाउँदाखेरि भए नभएको फिल्म बुझाएर यस्तो छ भनेर गर्न पनि भएन, होइन। सही सही चिज गरेर एउटा राम्रो वातावरण चाहिँ बनाउनु जरुरी छ जस्तो लाग्छ।
ओके, र यही बिचमा केही कलाकारहरूले नेपोटिजम र ग्रुपिजम, गुटबन्दी र नातावादको कुरा उठाउनु भएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा गुटबन्दी र नातावाद छ कि छैन, तपाईँ भनिदिनुहोस्।
गुटबन्दी र नातावाद भएको भए आजको मितिमा नम्बर 1 हिरो सलोन बस्नेत हुन्थ्यो होला नि त,
किन?
होइन? बाउ पनि डाइरेक्टर, काका पनि कलाकार, डाइरेक्टर, बहिनी पनि ऊ बाउको सबसँग रिलेसन, नम्बर 1 हिरोको सलोन बस्नेत हुन्थ्यो होला। गुटबन्दीहरू भएको भए ऊ कलाकार मात्रै हुने थिएन होला। बाहिर के छ थाहा छैन, नेपालमा चाहिँ गुटबन्दी भनेको छँदै छैन। एक दुईजना कामै नगरेको एक दुईवटा फिल्ममा झुलुक्क दुई सिन खेले नायिकाहरूले गुटबन्दी छ भन्दैमा केही पनि बिग्रिनेवाला छैन, यहाँ छैन।
तर उहाँहरूले छ भनेर त भन्न पाउँछ हुन्छ नि त, उहाँहरूले फिल भएको कुरा
अब आफूले काम पाउँदैन नि छ भनिदिनु परेन, इन्टरभ्यू त आउनु पऱ्यो नि। हिरोइन भएर, हिरोइन भनेर चाहिँ दसौँ वर्षदेखि फिल्म लाइनको हिरोइनी भनेर घोषणा गरेको छ, साथीहरूले तेरो त फिल्म आउँदैन नि भनेर भनिदिन्छन्। पत्र पत्रिकामा इन्टरभ्यू हुँदैन, कहीँ इन्टरभ्यू हुँदैन, फलानाको त इन्टरभ्यू छ, फिल्म छ तेरो खोइ भनिदिन्छ। त्यतिको लागि बोल्न परेन इन्टरभ्यू आउनलाई। त्यति बोले बेलामा कमसेकम सबैतिर इन्टरभ्यू आए, ए तँ नि फिल्म रहेछस् है, लाइनमा रहेछस् भन्ने त भयो नि त।
यत्तिकै लागि उहाँहरूले बोल्नुभयो होला त।
धेरै जान्छ यत्तिकै हो। कसरी हुन्छ इन्टरभ्यू चाहियो, साथीभाइमा म पनि हिरो नै भन्ने देखाउनु पर्यो, म पनि हिरो है भन्ने देखाउनु पर्यो, त्यतिको लागि बोलिरहेको हुन्छ।
त्यही त, यो बिचमा जस्तो धेरै नायिकाहरूको विवादास्पद अभिव्यक्ति आयो, टिकटक ट्रोलिङ हुने भयो उहाँहरू, तर नायकहरूको किन आउँदैन होला, तपाईँ के भन्नुहुन्छ?
नायकहरूको अब यस्तो, नायकहरू कस्तो हरेकमा जस्तो महिलाहरू हुन्छ नि, मैले कोही केटीले मलाई यसो छड्के आँखाले हेऱ्यो भने शोभित बस्नेत राम्रो रहेछ हेऱ्यो भनेर भन्दैन होइन, ए त्यसले ठिक रहेछ राम्रो लाग्यो केही लाग्यो भने उसलाई पोजिटिभमा हेऱ्यो भन्ने सोध्छन्। केटाहरूले हेऱ्यो भने यसको नियत चाहिँ खराब छ है, यसले गर्दा अलिकति केटी मान्छेमा चाहिँ अलिकति मान्छेले चासो लिने त्यो त भइ नै हाल्छ।
ओके, र तपाईँ अन्तिममा भनिदिनुहोस्, नेपाली फिल्म क्षेत्रमा जस्तो गुटबन्दी, अनिखेरि यो गुटबन्दीको कुरा भयो, अनिखेरि नातावादको कुरा भयो, कृपावादको कुराकानी भयो, अनि अर्को विभेदको कुराकानी भयो, यो छँदै नभएको हो त नेपाली फिल्म क्षेत्रमा?
यस्तो चाहिँ छैन है, म चाहिँ छैन नै भन्छु, यो छँदै छैन।
तर मैले अगाडि नै सुनेको कुनै एउटा निर्देशक निर्माताको फिल्म फ्लप हुँदाखेरि खसी काटेर भोज गरिन्थ्यो भनेपछि त यो रौस चाहिँ किन त त्यस्तो?
यो चाहिँ मैले सुनिनँ, यो नदेखाएको कुरो नि हो होइन। अब त्यो खसी काट्यो भोज गरेको चाहिँ नदेखाएको कुरो हो होइन। तर यहाँ नातावाद कृपावाद यो केही पनि छैन। जस्तै यो कुरो सिधै कुरा आउँदाखेरि कहाँ कुरो पुग्छ भन्दा अनमोल केसी र भुवन केसी कहाँ पुग्छ। यदि भुवन केसीले अनमोललाई नातावादको हिसाबमै लिएको भए आज सबै निर्माताहरू 50-50 लाख बोकेर अनमोल मलाई दिएन भनेर पुग्ने थिएन होला। अब भुवन केसीको नातावादले अनमोललाई ल्यायो भन्यो भने भुवन केसी त फिल्म लाइनबाट एज अ हिरो फ्लप नै भइसकेको थियो, एज अ मेकर पो टप हो त। भनेपछि भुवन दाई तपाईँको छोरो चाह्यो भने किन पैसा बोकी बोकी डेट लिएर पुग्ने, त्यहाँ नातावाद छैन जस्तो लाग्छ। फिल्म लाइनमा चाहिँ नातावाद यो गुटबन्दी यस्तो चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर कुरा काट्ने काम त हुन्छ नि होइन?
कुरा त काटेन भने तिनीहरूको दैनिकी कसरी चल्ने त? फोन गरी गरी आइज न कुरा काट्न भन्ने हुन्छ नि, टाइम पास त चाहियो नि त। तपाईँहरू मैले एउटा कसैलाई कुरा काटेँ भने तपाईँ ठ्याक्क उठ्यो भने मै तपाईँको कुरा काटिदिन थालेको हुन्छु, अथवा म यहाँ इन्टरभ्यू सकेर गएपछि शोभित भन्ने त बढी बोल्ने यार भनेर तपाईँ कुरा काटिदिन सक्नुहुन्छ। यहाँ यो त चलिरहेको छ, फेरि यहाँ मात्र होइन जहाँ पनि चल्छ। फेरि खालि यहाँ फोकस भएर हो, हस्पिटल लाइनमा होस्, उसमा हस्पिटलले अपरेसन गर्दाखेरि त्यो नर्स त क्या चुवाएको थियो नि भनिदिन सक्ला नि त्यहाँ त, त्यो पो कुरा आउँदैन त। आउन त जहाँ पनि कुरा काटेको हुन्छ, जहाँ पनि हुन्छ। यो चाहिँ मिडियाको लाइन प्रत्यक्ष दर्शकको सरोकार भएर अलिकति बढी थाहा भए मात्रै हो।
ओके, र जाँदा जाँदै अब अहिले धेरै स्टारहरू हुनुहुन्छ, धेरै पारिश्रमिकको कुरा छ, एउटा फिल्म खेले बापत 40-50 लाखसम्म लिने कुरा छ। तर धेरै मेकरहरूले के कुरा उठाउनु भएको छ भने लकडाउन पछाडि चाहिँ काम गर्दाखेरि स्टारहरूले चाहिँ आफ्नो पारिश्रमिक मूल्य घटाएर काम गर्यो भने सहज हुन्छ भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
यसमा म के भन्छु भन्दा घटाउनु पर्ला आफ्नो ठाउँमा छ। मानिलिउँ म प्रड्युसर, मैले अनमोललाई लिने भएँ, अनमोलले 50 लाख भन्यो होइन, अनमोल यो मेरो लकडाउन छ एकदम छ, मेरो फिल्ममा अहिले तिमीले 10 लाखमा खेलिदिनु पऱ्यो भनेर प्रड्युसरको पनि भन्छु है। यसमा चाहिँ प्रड्युसरले भनेको छ त्यो राम्रो हो, तर प्रड्युसरको नि नराम्रो साइड के छ भन्दा 10 लाखमा खेल्नु ल, अनमोलले पनि ल यसपालि लकडाउन छ 10 लाखमा खेलिदिन्छु नि त भनेर खेल्यो अरे, अथवा प्रदीपले 10 लाखमा खेल्यो अरे, अथवा पलले 10 लाखमा खेल्यो अरे। अनि त्यही प्रड्युसर फिल्म बेच्न जाँदा डिजिटल राइटमा जाँदा यसपालि मैले अनमोललाई 10मा ल्याएको छु, पहिला तँसँग 50 लाख थिएँ, तँ पनि मलाई 10ले भनेर त भन्दैन नि कोही प्रड्युसर। हललाई पनि एक जाँदाखेरि चलाउनु जाँदाखेरि यसपालि कलाकारहरू सबलाई कममा ल्याएको छु, तँ पनि टिकट दर सस्तो गर त भन्दैन नि। यो सबैजनाको आफ्नो आफ्नो स्वार्थ छ। त्यसले गर्दा यदि अनमोललाई 40 लाख तिरेर उसले कमाउन सक्छ भने उसलाई लिऊ, अथवा 40,000 रुपियाँ नदिएर शीतल केसीलाई लिएर कमाउन सक्छ भने त्यसलाई लिऊ, होइन। जे छ त्यो अनुसार बिचमा कसैले घटाएर के हुने बेला छैन। सकिन्छ गरे हुन्छ, नसकिन्छ गरे हुँदैन। म चाहिँ यसरी भन्छु, कसैलाई तँ यस्तो गर, तसैलाई ऊ यसो गर, तसैलाई ऊ यसो गर। ल मैले एउटा कममा फिल्म बनाइदिएँ होइन, भोलि आएर मैले प्रचार गर्नु पऱ्यो अरे रमाइलो छमा, एउटा रमाइलो छको रेट चाहिँ 2 लाख रुपियाँ होला एउटा फिल्म प्रचार गरेँ मैले, यस्तो बेला फलाम गरेँ, तेरो तपाईँको भाडा के छ कस्तो छ मलाई थाहा छैन, 2000मा गरिदिनु भनेर तपाईँ त मान्नुहुन्न नि। सबको व्यवसाय हो, उसले रेट माग्छ, दिन सक्छ देऊ, दिन सक्छ नलिऊ। म चाहिँ यसरी जान्छु।
यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै मैले सोधेका प्रश्नहरूको एकदम सिधा रूपमा खरो रूपमा उत्तर दिनुभयो र अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि शोभित बस्नेतले जहिले जे बोल्छ खरो रूपमा बोल्छ र भएको कुरा बोल्छ। मलाई अरू जस्तो घुमाएर कोही रिसाउला कोही खुसाउला भनेर बोल्न कहिले पनि आइँदैन, किनभने म आफ्नो तरिकाले काम गर्छु। त्यसले गर्दा मेरो कुराले कतिजना चलचित्र क्षेत्रलाई असर पऱ्यो भए, रिसाउनु भयो भए मलाई केही असर पर्दैन, त्यो रिस तपाईँहरूसँग राख्नुहोस्। र दर्शकवृन्दलाई म के भन्न चाहन्छु भन्दा अहिलेको लकडाउनमा सायद तपाईँहरू पनि एक्लै बस्दा दिमाग ह्याङ भयो होला, के बोल्नु होला, घरमा गाली गर्नु होला, घरमा झगडा गर्नु होला, यस्तै केही चिजहरू फ्रस्ट्रेसन बेला एक दुई शब्द चलचित्र क्षेत्रबाट आयो होला, चाहे भुवनजी होस्, साम्राज्ञी होस्, दिपाजी होस्, राजेशजी होस्, चाहे जोसुकैबाट होस् आयो होला। यसलाई तपाईँहरूले के सोचिदिनु भन्दा यो फ्रस्ट्रेसन बेला एक दुईवटा शब्द मिल्यो हो, मिल्यो, तिमीहरूलाई माफ भयो, बरु योभन्दा बढी बढी रमाइलो र मनोरञ्जनात्मक कार्यक्रम लिएर हामीलाई हँसाउ, रमाइलो गर भनेर माफ दिनुहोस् भन्न चाहन्छु। र रमाइलो छ हेरिदिनु भयो, तिता मिठा गफ गरिदिनु भयो, यसको लागि धन्यवाद। राम्रो छ भने तारिफ गरिदिनु, नराम्रो छ भने गाली मात्र गरिदिनुहोस्, यही भन्न चाहन्छु।
नमस्कार।